Oh my god. Wow. Oh my god. यहाँ भने दामी भाबिएको बोट रहेछ। फेरि उकालो बाटो लाग्यो, उकालो ओह्रालो जिन्दगीको गोरेटोमा कालभैरव उद्घाटनमा आएको। यहाँबाट भने एक झलक दृश्य क्लियर देख्न सक्नुहुन्छ। हावा पनि एसी भन्दा नि एसी, नेचुरल स्वच्छ र सफा हावा। बाटो भने डेन्जर छ है साथीहरू, कालभैरव आउने बाटो। Hello guys, welcome back to my YouTube channel. स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। आज भने हामी सेतो पहिरो कालभैरव मन्दिरको उद्घाटन छ अरे हैन, छ। अनि त्यही उद्घाटन कार्यक्रममा हेर्न समावेश हुन जाँदैछौँ हैन। यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ राईडाँडाको नयाँ बस्ती होइन। यही बाटो हुँदै जानुपर्छ र जाँदैछौँ होइन। सो साथीहरू, यो नयाँ बस्ती पनि अब सकिन आँट्यो। केही समय जङ्गलको बाटो आउँदैछ होइन। म एक्लै हिँड्ने सोचेको थिएँ, साथी भेटाएको छु, अगाडि देख्न सक्नुहुन्छ दुई चारजना मान्छेहरू जाँदै हुनुहुन्छ, महिला दिदीबहिनीहरू होइन। साथी त भेट्यो, अलि ढुक्क भयो होइन। ल त है साथीहरू, गाउँ सकिएर जङ्गल सुरु भयो होइन। तपाईँहरू देख्न सक्नुहुन्छ पर देखिरहेको निलो निलो भवन ट्याङ्की जस्तो, त्यो खरिकुना पिकनिक, रातो माटी पिकनिक स्पोट हो। यही बाटो हुँदै पिकनिक स्पोटको लागि यता गइन्छ भने यसको लागि यतातिर हामी यता लाग्नुपर्छ होइन। लेफ्ट साइडमा पर खरिकुना सेतो पहिरो देख्न सक्नुहुन्छ। ल है साथीहरू, अब भने असली कालभैरवको बाटोतर्फ, यो भनेको मूल बाटो भयो। यो साइड लेफ्ट साइडमा सानो गोरेटो देख्नुभएको चाहिँ कालभैरव जाने बाटो हो। है लाग्यो अब। ल है, यहाँदेखि फेरि सुरु भयो, गाडी जाने बाटै रहेछ। दामी बाटो बनाउनु भएको रहेछ होइन यता पनि। साथीहरू, अब भने यहाँ पानी खाइयो होइन, पानीको व्यवस्था पनि रहेछ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, राम्रो पानीको व्यवस्था छ, नेचुरल मिनरल वाटर बराबर स्वच्छ नेचुरल, खानलाई योग्य पानी रहेछ होइन। अब पनि पानी खाएर कालभैरव मन्दिरतिर लाग्यो होइन। अब भने पानी खाएर लाग्यो होइन कालभैरव मन्दिरतिर। है उकालो लाग्यो। पहिलोचोटि उद्घाटन। बाटो भने खतरा रहेछ है साथीहरू, उकालो उकालो घुमाउरो घुमाउरो, गोराहरूले ट्रेकिङ गर्ने बाटो जस्तै रहेछ। कति गोराहरू मात्रै गर्छ, हामी गरौँ भने। हेर्नुहोस् है बाटो दामी छ बाटो। यता देख्न सक्नुहुन्छ गहिरो खोली र खोलीको किनार किनार यहाँ गोरेटो रहेको छ। Oh my God. वाह, यहाँ बाबियो रहेछ होइन। यता पनि गहिरो खोली रहेछ। यहाँबाट भने केही झलक गाउँको घर र तोरीबारी देख्न सक्नुहुन्छ। हेर्नुहोस् न, बाटो चाहिँ हिँडौँ हिँडौँ लाग्ने पनि रहेछ होइन। सधैँ त के हिँड्न मन लाग्थ्यो, कहिले कसो चाहिँ हिँड्नलाई चाहिँ बाटो रोमान्टिकै छ है साथीहरू। फेरि उकालो बाटो लाग्यो, उकालो ओह्रालो जिन्दगीको गोरेटोमा। साथीहरू, मन्दिर जस्तो ठाउँमा होइन भगवानको दर्शन गर्न त दुःखै गर्नुपर्ने रहेछ होइन, कहाँ सजिलो हुँदो रहेछ र। हेर्नुहोस् न, थाकेर अझै बाटो कता भएन, मन्दिर कहाँ हो कहाँ, यस्तो बाटो। Oh my God. यहाँ भने दामी बाबियोको बोट रहेछ होइन। सीताजीको कपाल भन्ने कहावत सुन्ने थियो पहिला पहिला, यहाँ भने राम्रो रहेछ होइन। है साथीहरू, यहाँ आइपुगेर भने हिमाल देखियो होइन, पर हिमाल देखियो। ओ my God. यहाँबाट भने एक झलक हिमालको देखियो होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। ल अगाडि लाग्यो फेरि। म भने कहाँ छु भने तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ सानो सानो सालको बोट अनि घाँसै घाँस, अनि यतापट्टि यो बाबियो। म भने बाटोदेखि थोरै माथि चढेर आएको छु होइन।
ल है साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँबाट भने गाउँ देखिएको छैन, माडी एरिया होइन। So beautiful, wow my god. तपाईँहरू देख्न सक्नुहुन्छ दामी छ यो माडी एरियाकै सबभन्दा अग्लो र सेतो पहिरो जहाँबाट पनि देख्न सक्नुहुन्छ यो माडी एरियाबाट होइन। तल यस्तो भिड छ, माथि यस्तो, यहाँबाट यस्तो माथि कता हो पर मान्छे देख्नुहुन्छ, सुकेको रुखमा मान्छेहरू उभिएको होइन। काल भैरव मन्दिर त्यही माथि छ। म त फर्स्ट टाइम हो त्यही माथि छ काल भैरव मन्दिर। मान्छे सबैजना पुगिसक्नु भएको छ, किनभने यहाँबाट थोरै झलक लिनुहुन्छ। साथीहरू यहाँ भने चाहिँ मस्त रहेछ होइन, गाउँको दृश्य क्लियर देख्न सक्नुहुन्छ। हावा पनि एसी भन्दा नि एसी, नेचुरल स्वच्छ र सफा हावा चुचुरोमा। यो देख्न सक्नुहुन्छ तपाईँहरू बाबीको बोट, सीता माताको कपाल, यसको कहानी छुट्टै छ होइन साथीहरू। Oh my God, so beautiful and very very dangerous. Finally टपमा छु साथीहरू यति बेला भने होइन। 1 2 3।
साथ सपोर्टले नै आज हामी यसरी यहाँसम्म आइपुगेका छौँ र यो कार्यक्रम सञ्चालन गर्ने वातावरणसम्म जुटेको छ। पक्कै पनि हामी यो औपचारिक कार्यक्रमलाई अगाडि बढाउँ। क्लबका अध्यक्ष विजय बुढालाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 8 का वडा अध्यक्ष वीरेन्द्र बहादुर भण्डारीज्यूलाई पनि आजको यो कार्यक्रमको।
यो भने सेतो पहिरोको टप, माडीको सबैभन्दा अग्लो डाँडाबाट देखिने दृश्य तपाईहरु देख्न सक्नुहुन्छ। माडीको टप डाँडा सेतो पहिरोदेखि देखिने दृश्य, माडी सम्पूर्ण माडी देख्न सक्नुहुन्छ। बगै, प्याउली, कृष्णनगर, कान्तिपुर, गणेशकुञ्जा, खरीकुना सबै ठाउँ देखिन्छ। फाइनली साथीहरू कार्यक्रम हुँदैछ, तर म भने घरतर्फ लाग्दैछु हैन। अघि कताबाट आउनुभयो? ल है साथीहरू, अब भने घर लाग्यो। तपाईहरु देख्न सक्नुहुन्छ दामी छ, सुन्दर, शान्त र स्वच्छ हरियाली हाम्रो माडी सेतो पहिरोको टपबाट है। बाटो भने डेन्जर छ है साथीहरू, काल भैरव आउने बाटो सेतो पहिरोको टपमा। ल है साथीहरू, भलाएर भर्लाएकै ठाउँमा तपाईहरुकोतिर के भन्छ यसलाई? अनि ओ my God.